हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण टपिकको बारेमा डिस्कस गर्न जाँदैछौँ, जुन रहेको छ साइबर क्राइम। र यो भिडियोमा निम्न प्रश्नहरूको बारेमा छलफल गरिनेछ। साइबर क्राइम भनेको के हो, साइबर क्राइम कसरी हुन्छ र नेपालमा साइबर क्राइम सम्बन्धी कस्ता कानुन तथा नीतिहरू रहेका छन्, यी प्रश्नहरूको बारेमा आज हामीले यस भिडियोमा छलफल गर्नेछौँ। र यो भिडियो सम्पूर्ण लोकसेवा परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ भने यदि तपाईहरू ब्याङ्किङ एक्जामिनेसनको प्रिपरेसनमा हुनुहुन्छ भने पनि यो भिडियो तपाईको लागि हुन सक्छ। ल त ढिलो नगरी आजका यी प्रश्नहरूको बारेमा छलफल। सर्वप्रथम हेरौँ साइबर क्राइम भनेको के हो। साइबर क्राइम भनेको इन्टरनेट वा कम्प्युटरको माध्यमबाट गरिने कुनै पनि गैर कानुनी वा अपराधिक क्रियाकलाप हो। यसले विभिन्न प्रकारका अपराधहरू समेट्न सक्दछ, जस्तै ह्याकिङ, अनधिकृत पहुँच प्राप्त गरेर कम्प्युटर सिस्टम वा नेटवर्कमा घुसपैठ गर्नुलाई ह्याकिङ भनिन्छ। फिसिङ, धोकाधडीपूर्ण इमेल, वेबसाइट वा सन्देशको माध्यमबाट व्यक्तिगत जानकारी जस्तै पासवर्ड, ब्याङ्क खाता विवरण चोरी गर्नुलाई फिसिङ भनिन्छ। Malware attacks, virus, worms, trojan, spyware जस्ता दुर्भावनापूर्ण सफ्टवेयर प्रयोग गरेर कम्प्युटर वा नेटवर्कलाई क्षति पुर्याउनुलाई मालवेयर अट्याक्स भनेर भनिन्छ। यस्तै गरी आइडेन्टिटी थेफ्ट, कसैको व्यक्तिगत जानकारी चोरेर त्यसको गलत प्रयोग गर्नु पनि साइबर क्राइम अन्तर्गत नै पर्दछ। यस्तै गरी साइबर क्राइम अन्तर्गत अन्य पोइन्टहरूमा रहेका छन् साइबर स्टकिङ, इन्टरनेटको माध्यमबाट कसैलाई लगातार डराउन वा उत्पीडन गर्न खोज्नुलाई साइबर स्टकिङ भनेर भनिन्छ भने distribution of illegal or obscene content, अश्लील सामग्रीको वितरण गर्नु, इन्टरनेट मार्फत गैरकानुनी वा अश्लील सामग्री वितरण गर्नु पनि साइबर क्राइम अन्तर्गत नै पर्दछ। डाटा थेफ्ट, डाटा चोरी, कम्प्युटर सिस्टम वा नेटवर्कबाट गोप्य डाटा चोर्नु। फ्रड, धोकाधडी, अनलाइन खरिद बिक्री, ब्याङ्किङ वा अन्य वित्तीय लेनदेनमा धोका दिनु। यी सम्पूर्ण पोइन्टहरू चाहिँ हामीले साइबर क्राइम अन्तर्गतका पोइन्टहरूमा हेरौँ अनि यी सम्पूर्ण अपराधहरू चाहिँ साइबर क्राइम अन्तर्गत पर्दछन्। यस्तै गरी अब हेरौँ साइबर क्राइम कसरी हुन्छ। सोसल इन्जिनियरिङ, मानिसहरूलाई झुक्क्याएर व्यक्तिगत जानकारी लिने प्रक्रिया हो सोसल इन्जिनियरिङ। यसको थ्रुबाट साइबर क्राइम हुने गर्दछ। नेटवर्क भित्रिनु, कमजोर पासवर्ड वा सुरक्षा प्रणालीको कमजोरीको फाइदा उठाएर प्रणालीमा प्रवेश गर्नु र यसको थ्रुबाट साइबर क्राइम हुन्छ भने मालवेयर वितरण, हानिकारक सफ्टवेयर पठाएर कम्प्युटर वा नेटवर्कलाई प्रभावित पार्ने कार्य। फिसिङ इमेलहरू, विश्वसनीय स्रोतको नाममा झुक्क्याउने इमेल पठाएर जानकारी लिने प्रयास गर्ने कार्यबाट साइबर क्राइम बढिरहेको छ भने फेक वेबसाइटहरूबाट ठग्ने उद्देश्यले बनाइएका नक्कली वेबसाइटहरू प्रयोग गरेर व्यक्तिहरूलाई झुक्क्याउने कार्यबाट cyber crime day by day increase भइराखेको छ। यस्तै गरी अब हेरौँ नेपालमा साइबर क्राइम सम्बन्धी कानुन तथा नीतिहरू के के रहेका छन् त। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 रहेको छ। यो ऐनले साइबर क्राइमलाई परिभाषित गरेको छ र विभिन्न साइबर अपराधका लागि सजायको व्यवस्था पनि गरेको छ। यो ऐनले ह्याकिङ, डेटा चोरी, अनलाइन ठगी र अन्य साइबर अपराधहरूलाई सम्बोधन गर्दछ। यस्तै गरी नेपाल टेलिकम्युनिकेसन एक्ट 2053, यो ऐनले टेलिकम्युनिकेसन सेवाहरूको सञ्चालन, नियमन र व्यवस्थापनको लागि नियमहरू तय गरेको छ। यसले अनलाइन गतिविधिहरूलाई समेत समेट्छ। यस्तै गरी साइबर सुरक्षा नीतिहरू, नेपालमा सरकारले विभिन्न साइबर सुरक्षा नीतिहरू पनि ल्याएको छ, जसले सरकारी तथा गैर सरकारी संस्थाहरूलाई साइबर सुरक्षा सुनिश्चित गर्न निर्देशन दिन्छ। यस्तै गरी नेपालमा साइबर क्राइम सम्बन्धी कानुन तथा नीतिहरूमा नेपाल प्रहरीको साइबर ब्युरो, साइबर ब्युरोमा साइबर अपराध अनुसन्धान र नियन्त्रण गर्न नेपाल प्रहरीले साइबर ब्युरो गठन गरेको छ, जसले साइबर अपराध सम्बन्धी उजुरीहरू हेर्ने र अनुसन्धान गर्ने कार्य गर्दछ।
साइबर क्राइमले डिजिटल युगमा धेरै चुनौतीहरू ल्याएको छ। नेपालमा यसको नियन्त्रण गर्न कानुनी व्यवस्था र नीतिहरू बनेका छन्, जसले साइबर अपराधलाई रोकथाम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। तर व्यक्ति र संस्थाहरूले पनि आफै सतर्क रहनु पर्ने र आफ्नो डिजिटल सुरक्षा सुनिश्चित गर्नुपर्ने भने अवश्य हुन्छ। यस्तै गरी अब हेरौँ निष्कर्षमा साइबर क्राइमको मुख्य उद्देश्य विभिन्न आर्थिक फाइदा, व्यक्तिगत प्रतिशोध वा राजनीतिक लाभ प्राप्त गर्नु हो। यस्ता अपराधहरूलाई नियन्त्रण र कानुनी कारबाही गर्न विभिन्न देशहरूले साइबर सुरक्षा कानुन र नियमहरूको स्थापना गरेका छन्। साइबर अपराधको अनुसन्धान र नियन्त्रणको लागि सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न प्रविधि र विधिहरूको प्रयोग गर्दछन्। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा साइबर क्राइम सम्बन्धी महत्त्वपूर्ण इन्फर्मेसनको जानकारी दिने प्रयास गरेका थियौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने please do subscribe our channel, do like and do not forget to share this video. Thank you for watching us. Thank you.